नमस्कार। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको पहिलो प्रश्नमा रहेको छ, मानव शरीरमा कुल कति मांसपेशी पाइन्छन्? मानव शरीरमा कुल कति मांसपेशी पाइन्छन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 320, ख 539, ग 639, घ 625। तपाईँको सही उत्तर हुन्छ अप्सन ग 639। खाना खाँदा पानी पिउनाले कुन रोग लाग्दछ? खाना खाँदा पानी पिउनाले कुन रोग लाग्दछ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क पत्थरी, ख कब्जियत, ग ग्यास्ट्रिक, घ पाइल्स। खाना खाँदा पानी पिउनाले कब्जियत हुने गर्दछ, त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन ख। नेक्स्ट प्रश्नमा हेरौँ, मानिसको दिमागमा कति प्रतिशत पानी हुन्छ? मानिसको दिमागमा कति प्रतिशत पानी हुन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 35%, ख 50%, ग 60%, घ 70%। मानिसको दिमागमा 70% पानी हुने गर्दछ, त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन घ। नेक्स्ट प्रश्नमा हेरौँ, कुन भिटामिनको कमीको कारणले मानिसलाई थकावट महसुस हुन्छ? कुन भिटामिनको कमीको कारणले गर्दा मानिसलाई थकावट महसुस हुन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क भिटामिन सी, ख भिटामिन ए, ग भिटामिन बी, घ भिटामिन डी। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग भिटामिन बी। नेक्स्ट प्रश्नमा हेरौँ, कुन सब्जीले मानिसको हाइट बढाउन मद्दत गर्दछ? कुन सब्जीले मानिसको हाइट बढाउन मद्दत गर्दछ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क गाजर, ख फुलकोपी, ग पालक, घ करेला। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग पालक। नेक्स्ट प्रश्नमा हेरौँ, महिलाको औसत आयु विश्वमै सबैभन्दा बढी भएको देश कुन हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क भुटान, ख क्यानाडा, ग जापान, घ न्युजिल्यान्ड। तपाईँको सही उत्तर हुन्छ अप्सन ग जापान। यस्तै अर्को प्रश्नमा हेरौँ, संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ राष्ट्र हो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 40औँ, ख 42औँ, ग 44औँ, घ 48औँ। संविधान सभाबाट संविधान जारी गर्ने नेपाल 44औँ मुलुक रहेको छ, त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन ग। गोसाइकुण्ड नेपालको कुन जिल्लामा पर्दछ? गोसाइकुण्ड नेपालको कुन जिल्लामा पर्दछ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क धादिङ, ख दोलखा, ग रामेछाप, घ रसुवा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन घ रसुवा। नेक्स्ट प्रश्नमा हेरौँ, सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको हो? सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भएको भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क सन् 2000मा, ख सन् 2002मा, ग सन् 2004मा, घ सन् 2005मा। सामाजिक सञ्जाल फेसबुकको स्थापना भएको सन् 2004मा रहेको छ, त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन ग। नेपालमा मोटर चढ्ने पहिलो नेपाली को हुन्? नेपालमा मोटर गाडी चढ्ने पहिलो नेपाली को हुन् भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क त्रिभुवन वीरविक्रम शाह, ख महेन्द्र वीरविक्रम शाह, ग वीर शमशेर जबरा, घ देव शमशेर जबरा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग वीर शमशेर जबरा। नेक्स्ट प्रश्नमा हेरौँ, बर्ड फ्लू सर्वप्रथम विश्वमा 1997मा कहाँ देखा परेको थियो? बर्ड फ्लू सर्वप्रथम विश्वमा 1997मा कहाँ देखा परेको थियो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क इन्डियामा, ख फिलिपिन्समा, ग इन्डोनेसियामा, घ म्यानमारमा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग इन्डोनेसियामा। नेपालको कति प्रतिशत भूभाग हिमाली क्षेत्रमा पर्दछ? नेपालको कति प्रतिशत भूभाग हिमाली क्षेत्रमा पर्दछ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 15%, ख 20%, ग 25%, घ 30%। नेपालको कुल भूभागको 15% भूभाग हिमाली क्षेत्रले ओगटेको छ। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन क 15%। नेक्स्ट प्रश्नमा हेरौँ। काँडा मालिका मन्दिर नेपालको कुन जिल्लामा पर्दछ? काँडा मालिका मन्दिर नेपालको कुन जिल्लामा पर्दछ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क हुम्लामा, ख कालीकोटमा, ग डोटीमा, घ जाजरकोटमा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग डोटीमा। यस्तै अर्को प्रश्नमा हेरौँ। खुट्टामा जिब्रो हुने जीव कुन हो? खुट्टामा जिब्रो हुने जीव कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क पुतली, ख गङ्गटो, ग भ्यागुतो, घ माकुरो। खुट्टामा जिब्रो हुने जीव रहेको छ पुतली। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन क। मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क दौडिनु, ख रिसाउनु, ग आँखा झिम्काउनु, घ हाँस्नु। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ग आँखा झिम्काउनु। नेक्स्ट प्रश्नमा हेरौँ। मानिस स्वस्थ रहन कति प्रकारका भिटामिनको जरुरी हुन्छ? मानिस स्वस्थ रहन कति प्रकारको भिटामिनको जरुरी हुन्छ भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 9 प्रकारको, ख 11 प्रकारको, ग 13 प्रकारको, घ 15 प्रकारको। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ग 13 प्रकारको। अर्को प्रश्नमा हेरौँ। संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो? संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क रुगा, ख खोकी, ग दादुरा, घ एड्स। सबैभन्दा बढी सर्ने रोगमा रहेको छ रुगा। त्यसैले तपाईँको सही उत्तर हुन्छ अप्सन क। साथीहरू, आजको अन्तिम प्रश्नमा रहेको छ। नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा समेत समावेश गरी कहिलेदेखि वितरण गर्न थालिएको? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 2067 मङ्सिर 1देखि, ख 2068 मङ्सिर 1देखि, ग 2066 मङ्सिर 1देखि, घ 2069 मङ्सिर 1देखि। यदि तपाईँहरूलाई यसको उत्तर आउँछ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। हामीले प्रस्तुत गरेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।